2.5 महिना समय लगाएर हामीले सानो भर्याङमा रहेको एउटा घरमा आरसीसी ढलान, डेक ढलान अनि युपीभीसी रुफिङ गरेर एउटा लिभिङ रुम, एउटा बेडरुम अनि एउटा किचन तयार गरेका छौँ। यो सबै काम गर्नको लागि कति खर्च लाग्यो होला त, यो म तपाईहरुलाई भिडियोको अन्तिममा भन्नेछु। अनि यो सबै काम गर्नको लागि कस्ता कस्ता मटेरियलहरूको प्रयोग गर्यौँ अनि कसरी यो कामहरू सम्पन्न भयो भन्ने कुराहरू पनि म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। हामीले होम इन्सपेक्सन गरिसकेपछि त्यहाँ रहेको सम्पूर्ण डिटेलिङहरू टिपेर ल्यायौँ, क्लाइन्टको रिक्वायरमेन्टहरूलाई पनि हामीले टिपेर ल्यायौँ। त्यसपछि हामीले क्लाइन्टलाई एउटा 2D drawing अनि एस्टिमेसन तयार गरेर दियौँ। यति खर्च लाग्छ र यस्तो बन्छ भन्ने खालको एउटा रफ आइडिया उहाँलाई प्रोभाइड गर्यौँ। त्यसपछि मल्टिपल टाइम्स अफ मिटिङहरू भए, डिजाइनहरूमा धेरै वर्कआउट गरिसकेपछि हामी एउटा फाइनल डिसिजनमा पुग्यौँ र काम सुरु गर्यौँ। काम सुरु गरिसकेपछि हामीले गर्नुपर्ने प्रमुख काम के थियो भने त्यहाँ अलरेडी रहेको पोलिकार्बोनेटको जुन रुफिङ थियो त्यसलाई हटाउनु थियो र एक्जिस्टिङ पिल्लरहरूको माथिको रडहरूलाई क्लियर गर्नु थियो, त्यसलाई क्लिन गर्नु थियो अनि त्यसपछि त्यसमा एक्सटेन्ड गरेर आरसीसी कामहरू गर्नु थियो र जुन आरसीसी काम गरिसकेपछिको बाँकी रहेको टेरेसमा भने चाहिँ हामीले युपिभिसीको रुफिङ गर्नु थियो। यी कामहरू गर्नको लागि सुरुको एक हप्ता हामीलाई डिसमेन्टलिङ र क्लियरिङ गर्नको लागि एकदमै धेरै टाइम लाग्यो र त्यो समयमा हामीले डेब्रिज म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू क्लियर आउट गऱ्यौँ। हामीले तोकिएको समयमा काम सकाउनको लागि मल्टिपल कामहरूलाई प्यारलली रन गर्नुपर्ने हुन्छ। डेक ढलान गर्ने ठाउँमा आइबिमको फ्रेमिङहरू सँगसँगै हामीले युपिभिसीको फ्रेमिङ अनि त्यसपछि आरसिसीमा गर्नुपर्ने जति पनि फर्मवर्कको कामहरू छ ती सबै कामहरूलाई प्यारलली रन गऱ्यौँ र ढलान गर्ने क्रममा हामीले एकैपटक दुईवटा ढलानहरू सकाइदियौँ र रुफिङ पनि गऱ्यौँ। यसो गर्दै गर्दाखेरि हाम्रो प्रोजेक्टको दौरानमा हामीले काम गरेको मितिबाट केही समयमा नै दसैँ र तिहारको समय आइपुग्यो, जसले गर्दाखेरि हाम्रो काममा अलिकति इम्प्याक्ट पर्यो र हामीले दसैँ र तिहार पछिको जुन काम हामीले फेरि रेज्युम गऱ्यौँ त्यो कन्डिसनमा हामीलाई अलिकति समस्या पर्यो। किनभनेदेखि जुन स्पिडमा पहिला काम भइरहेको थियो त्यो स्पिडमा दसैँ र तिहार पछिको स्पिड म्याच गर्न सकिएन, किनभने धेरै म्यान पावरहरू चाहिँ भ्याली भएर जानुभएको थियो र उहाँहरू आउन अलिकति टाइम लाग्ने भएको हुनाले चाहिँ त्यो कामहरूलाई त्यही स्पिडमा हामीले लान सकेनौँ। तर जब म्यान पावरहरू फर्किनु भयो त्यसपछि हामीले मल्टिपल म्यान पावरहरूलाई एकदमै धेरै दुईवटा तिनवटा सिफ्टमा काम गरेर तोकिएको समयभन्दा 10 दिन पछाडि हामीले काम हस्तान्तरण गऱ्यौँ। यो गरिरहँदाखेरि हाम्रो कामको क्वालिटी अनि हाम्रो डेडिकेसन देखेर क्लाइन्टले हामीलाई त्यो ढिला भएको कुरामा कुनै पनि अब्जेक्सन गर्नु भएन। यो घरमा हामीले लिभिङ रुम एक्सटेन्सनको लागि आइबिम तथा डेक ढलान, बेडरुमको लागि आरसिसी अनि किचन अनि बाथरुमको लागि भने हामीले डबल मेस युपिभिसीको रुफिङ गरेका छौँ। फल सिलिङ भने हामीले जिप्सम बोर्डबाट बनाएका छौँ र हरेक रुममा क्लाइन्टको चोइस अनुसार डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन दिएका छौँ। लिभिङ रुममा अलिकति सर्कुलर डिजाइनहरू प्रयोग गरिएका छौँ र मल्टिपल लाइट्सहरू प्रयोग गरेका छौँ भनेदेखि बेडरुम र किचनमा भने चाहिँ हामीले नर्मल तथा सिम्पल डिजाइन गरेर वार्म लाइटको एउटा इफेक्ट दिएका छौँ। झ्याल तथा ढोकाको प्रयोगमा भने हामीले युपिभिसी तथा एल्युमिनियमको प्रयोग गरेका छौँ। जति पनि युपिभिसीका झ्यालहरू प्रयोग गरेका छौँ ती चाहिँ हामीले नयाँ बनाएका हौँ भने एल्युमिनियम तथा काठका ढोका तथा झ्यालहरू जुन प्रयोग गरेका छौँ त्यो भने चाहिँ हामीले पहिला डिसमेन्टल गर्दाखेरि निक्लिएका पुराना झ्याल तथा ढोकालाई हामीले पुनः रियुज गरेका हौँ। कोठाहरू बनिसकेपछि बाँकी रहेको टेरेसमा हामीले कम्प्लिटली वाटर प्रुफिङ गरेर टाइलिङको काम गरेका छौँ। जति पनि टाइलिङहरू काम गरिएको छ त्यसमा राम्रोसँग स्पेसर दिएको छ र ती स्पेसर दिएको जोइन्टहरूमा हामीले इपोक्सी ग्राउटिङ गरेका छौँ। प्यारापेट वालहरूमा हामीले पुरानै रेलिङलाई युटिलाइज गरेर काम गरेका छौँ भनेदेखि किचनको डिजाइन गर्दै गर्दाखेरि हामीले स्ल्याब किचन बनाएका छौँ र त्यसलाई सेमी मोडुलर तरिकाले फिनिसिङ पनि दिएका छौँ। सँगसँगै किचनसँग रहेको बाथरुममा भने हामीले एकदम मिनिमलिस्टिक फेसिलिटीहरू प्रोभाइड गरेका छौँ। धेरै प्रयोगमा नआउने बाथरुम भएको हुनाले चाहिँ सिम्पल अल्टरनेटिभको रूपमा त्यो बाथरुमलाई हामीले प्रयोग गर्ने गरेका छौँ। प्लम्बिङ तथा सेनिटरीको लागि भने हामीले सिपिभिसी तथा पिभिसी पाइपको प्रयोग गरेका छौँ र नयाँ बनाइएको बाथरुममा वाटर प्रेसरलाई मेन्टेन गर्नको लागि त्यही बाथरुमको माथि हामीले सर्टेन हाइटमा ट्याङ्कलाई उठाएर चाहिँ वाटर प्रेसरलाई प्रब्लम नहुने गरी मेन्टेन गरेका छौँ। हामीले कामको दौरानमा क्लाइन्टको रिक्वायरमेन्ट अनुसार धेरै कुराहरू चेन्ज गर्दै गर्दै काम गऱ्यौँ, जस्ट टु मेक स्योर कि क्लाइन्टले जुन तरिकाले सोच्नु भएको छ त्यही अनुसारले उहाँले फिनिसिङ पाउनुहोस् र उहाँले सोचेको अनुसार घर बनाएर उहाँ बस्न पाउनुहोस्। त्यो भएको हुनाले हामीले एउटा कन्ट्र्याक्ट गऱ्यौँ, तर त्यो कन्ट्र्याक्टभित्र पनि रहेर धेरै कुराहरू हामीले चेन्ज गर्दै गर्दै लग्यौँ। तर हरेक चेन्जमा हामीले फेरि पनि मिनी कन्ट्र्याक्टहरू गर्दै गर्दै गयौँ, जसले गर्दाखेरि हामी बिच कुनै पनि कुराको डिस्प्युटहरू नरहोस् भनेर त्यसलाई हामीले मेन्टेन गर्दै गर्दै लग्यौँ र अल्टिमेटली हामीले के पायौँ भन्दाखेरि जुन तरिकाको क्लाइन्टको रिक्वायरमेन्ट थियो त्यो चाहिँ हामीले फुलफिल गर्न सफल भयौँ। अब कुरा आउँछ यो सबै काम गर्नको लागि कति खर्च लाग्यो त। तपाईँलाई भनिदिउँ कि हामीले डिसमेन्टलिङदेखि अन्तिम फिनिसिङसम्म यो काम गर्नको लागि 16 लाखमा कन्ट्र्याक्ट गरेका हौँ र यसमा हाम्रो कम्पनीको तर्फबाट क्लाइन्टको लागि 10 वर्षको वारेन्टी रहन्छ।
यदि हजुरहरूलाई पनि यस्तै होम रिनोभेसन, होम ट्रान्सफर्मेसन वा भनौँ नयाँ कन्स्ट्रक्सन गर्नु छ भने तपाईँले हामीसँग निःशुल्क परामर्श लिन सक्नुहुनेछ वा हाम्रो काम कस्तो छ भनेर हाम्रो साइटहरूमा गएर भिजिट पनि गर्न सक्नुहुनेछ। हामी तपाईँको समस्यारहित घर निर्माणको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।